अन्तत दर्शकवृन्दहरू, आफ्नो दाई र भाउजूको कोठामा जाँदै गरेकी भुन्टीलाई बीच बाटोमै रोकेर यति बेला मास्टरले भने आफ्ना मनका सबै कुराहरू भनिसकेका छन्। मास्टरले भने, भुन्टी, मैले तिमीलाई पहिला धेरै दिनदेखि नै मन पराउँछु, म तिमीसँग विवाह समेत गर्न चाहन्छु भनेर पनि भनिसकेका छन्। साथीहरू, कतै न कतै भुन्टी मास्टरले यस्तो कुरा गरेको कारणले मास्टरसँग अलिकति रिसाइरहेकी त छिन्, तर भूपेन्द्रले फेरि पनि भुन्टीलाई हेला गरे भनी त पक्कै पनि अब भुन्टीको विवाह भने मास्टरसँग हुने कुरा पक्का पक्की भइसकेको छ। साथीहरू, मास्टरले त्यो कुरा गरेसँगै नै भुन्टीले पनि कता न कता यो कुराको बारेमा विचार गरिरहेकी छिन्। साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै मास्टर र भुन्टीको विवाह हेर्न मन छ भने पक्कै पनि कमेन्ट बक्समा मास्टर र भुन्टीको विवाह हुनुपर्छ भनेर लेखिदिन पनि अवश्य नभुल्नुहोला। साथीहरू, हजुरहरूलाई त थाहा नै होला, पछिल्लो समयमा भने भुवनले आफ्नो भाइ बुहारीको भलाइको निम्ति, आफ्नो भाइ बुहारीले दुःख नपाउन् भन्नकै निम्ति आफ्नी श्रीमती श्रेयालाई भने घरबाट निकालिदिइसकेका थिए। तर श्रेयाको बहिनी बाटोमै भेट भएको कारणले बहिनीले भने फेरि पनि श्रेयालाई घरमै फर्काएर ल्याइसकेकी हुन्छिन्। साथीहरू, भुवनले आफ्नी श्रीमती श्रेयालाई सुध्रिन दिनको निम्ति धेरै प्रयास गरिसकेका छन्, तर श्रेयाले भने सुध्रिने नामसम्म लिएकी छैनिन्। उनले भने बारम्बार भुन्टीलाई घरबाट निकाल्न खोज्ने, त्यस्तो अवस्थामा पुगेका भूपेन्द्रलाई नाना थरी आरोप लाउने, गाली गर्ने जस्ता कामहरू गरिरहेकी छिन् र भुवन र भुन्टीको त्यस्तो दाजु बहिनीको जस्तै सम्बन्धलाई पनि उनले नाना थरी आरोप लगाइरहेकी छिन् र यही कारणले भने भुवनले कदापि चाहन्नन् कि श्रेया यो घरमा बसोस् भनेर। त्यसैले अब भुवनले भने चाँडोभन्दा चाँडो श्रेयाका आमा र बुवालाई सहरकै घरमा बोलाएर उनीहरूलाई साथमै राखेर सबै कुराकानी गरी श्रेयालाई डिभोर्स दिने अर्थात् छोडपत्र दिने पनि भइसकेका छन्। दर्शकवृन्दहरू, पछिल्लो लामो समयदेखि भने भुन्टी र टोकलेको भेट भइरहेको नै थिएन। न त टोकले भुन्टीको घरमा नै जान्थे, न त भुन्टी नै टोकलेको घरमा जान्थिन्। साथीहरू, दुवैजना दाजु बहिनी बीच भने झगडा नै परिसकेको थियो, तर लामो समयदेखि आफ्नो दाइलाई नहेरिकन बसेको भएकै कारणले होला भुन्टीलाई भने टोकले अर्थात् आफ्नो दाइको एकदमै धेरै निराश लाग्न थाल्छ र त्यसै कारणले भुन्टी भने आफ्नो दाइ भाउजूलाई भेट्नको निम्ति दाइ भाउजूको कोठातर्फ लागिसकेकी हुन्छिन्। साथीहरू, उता टोकलेले पनि आफ्नो परिवार पाल्नको निम्ति विभिन्न प्रकारका गाह्रो र जोखिमपूर्ण कामहरू भने गरिरहेका छन्। उनले भारी बोक्ने जस्ता सिमेन्टका भारी बोक्ने अनि अन्य कामहरू भने गरिरहेका छन्। आफ्नो परिवार पाल्नको निम्ति उनले भने एकदमै धेरै कडा कडा कामहरू गरिरहेका छन्। काम गर्दा होस् या टुसुक्क बस्दा होस्, टोकलेले भने 24 घण्टा भुन्टीलाई सम्झिरहन्छन्। भुन्टी कहाँ होलिन्, मेरी बहिनीले के गर्दै होलिन् भनेर उनले भने सम्झिरहेका हुन्छन्। र उता पूर्णिमाले पनि एकपल्ट भुन्टी यहीँ आइदिएको भए त दाइसँग बसेर कुरा गर्थिन् भनेर सोचिरहेकी हुन्छन्। साथीहरू, आफ्नो दाइ भाउजूको कोठामा जानको लागि घरबाट निस्किएकी भुन्टीलाई भने बीच बाटोमै मास्टरले बाटो छेक्छन्। साथीहरू, मास्टरले भने आजभन्दा केही समय पहिला भुन्टीलाई त्यही बाटोमा त्यही ठाउँमा देखेका थिए र फेरि पनि त्यही ठाउँमा नै देखिन्छ कि भन्ने आशले मास्टर त्यही ठाउँमा गएर भुन्टीलाई कुरेर बसिरहेका थिए। दर्शक श्रोताहरू, मास्टरले पछिल्लो लामो समयदेखि भुन्टीलाई माया गरिरहेको कुरा त हजुरहरूलाई पनि थाहा नै होला, तर यो कुराको विषयमा भूपेन्द्रलाई भने पटक्कै चित्त बुझिरहेको नै छैन। अहिले भने भूपेन्द्रको शारीरिक अवस्थामा निकै नै धेरै सुधार आइसकेको छ र उनले भने भुन्टीलाई पनि मन पराउन थालिसकेका छन्, भुन्टीलाई माया गर्न थालिसकेका छन्। पछिल्लो समयमा एकदमै धेरै दुःख दिए तापनि अब भने मैले भुन्टीलाई कहिले पनि दुःख दिन्न भनेर भनेका छन्। तर मास्टरले बाटो छेकेर भुन्टीलाई आफ्ना मनका सबै कुराहरू भनिसकेका छन्। भुन्टी, तिमी बिना म बाँच्न सक्दिनँ, तिमीले र मैले अब विवाह नै गर्नुपर्छ भनेर मास्टरले भनेका छन्। साथीहरू, भुन्टीले एक मनले सोचेकी त छिन् कि यदि भूपेन्द्र अर्थात् मेरो श्रीमान निको भएर पनि फेरि मलाई पहिला जस्तै व्यवहार गर्नुभयो भने त मैले मास्टरसँग विवाह गर्छु भनेर, तर उनले आगामी दिनमा कस्तो कदम चाल्ने हुन् भनेर अवश्य कसैलाई पनि थाहा छैन। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने अवश्य कमेन्ट बक्समा दिन नभुल्नुहोला। यदि मलाई जस्तै तपाईहरूलाई पनि मास्टर र भुन्टीको विवाह भइदिए हुन्थ्यो, बल्ल भूपेन्द्रले आफ्नो गल्तीको महसुस गर्न पाउँथे भन्ने जस्तो लाग्छ भने पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। हवस् त साथीहरू, म बादल अफिसियल हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्सक्राइब गरिदिन पनि अवश्य नभुल्नुहोला। हस्त धन्यवाद।